अध्यक्ष महोदय।
नेकपा माओवादी केन्द्रका सांसद रामनारायण बिडारीले यातायात समितिहरुको नाममा रहेको सम्पत्ति राष्ट्रियकरण गर्ने कि व्यवसायीलाई दिने भन्ने प्रश्न सरकार समक्ष गर्नुभएको छ। सरकारले यातायात व्यवसायीहरूको बैंक खाता समेत आइतबार अपराह्नबाट रोक्का गरेपछि ती खातामा रहेको रकमबारे सांसद बिडारीले प्रश्न उठाउनु भएको हो। सोमबार राष्ट्रिय सभाको बैठकमा विशेष समय लिएर बोल्दै सांसद बिडारीले सार्वजनिक संस्थाको रूपमा दर्ता भएका यातायात समितिहरूको अरबौं सम्पत्ति रहेको पनि बताउनुभयो।
सिन्डिकेट प्रणाली, चक्र प्रणाली, मोनोपोली, एकाधिकारका नाममा धेरै लामो समय यातायात व्यवसायीहरूले जुन प्रकारले काम गरे, सरकारले त्यसलाई सिन्डिकेट तोड्ने कामको निम्ति अहिले जुन निर्णय लियो त्यसलाई म अथवा हामी के धन्यवाद दिन चाहन्छौँ, किनभने त्यो कार्य नेपाली जनताको विरुद्धमा थियो। अब एउटै प्रश्न छ, अरबौं लगानी गरेका छन् यातायात व्यवसायमा, त्यो अरबौं लगानीको संरक्षण कसरी गर्ने, त्यो बारे सरकारको नीति कार्यक्रम के छ? सार्वजनिक संस्थाको नाउँमा अरबौंको सम्पत्ति छ, अब त्यो सम्पत्तिको हैसियत के हुन्छ? त्यो चाहिँ नि नेपाल सरकारको हुन्छ कि ती व्यवसायीहरूको हुन्छ? यसबारेमा सरकारको किटानी कुरा जनता समक्ष आएको छैन। त्यसै गरेर त्यहाँ भएका जति पनि यातायातका साधन छन् त्यसलाई सुव्यवस्थित तरिकाले अब कसरी चलाउँछ? स्वच्छ प्रतिस्पर्धा, सुविधाको प्रतिस्पर्धा, सेवाको प्रतिस्पर्धा, सस्तो र सुलभमा गर्ने प्रतिस्पर्धा कसरी गर्छ, यो बारे पनि सरकारले मौन बसिरहेको छ।
सांसद बिडारीले यातायात क्षेत्रमा लगाएको सिन्डिकेट अन्त्य गर्ने सरकारको निर्णय प्रशंसा योग्य भए पनि सर्वसाधारणलाई सहज सेवा उपलब्ध गराउने योजना भने सरकारसँग नरहेको आरोप पनि लगाउनुभयो। उहाँले सरकारका पदाधिकारीबाटै सरकारी गाडीको सदुपयोग हुने गरेको पाइएको भन्दै दोषीमाथि कडा कारबाही गर्न पनि सरकारसँग माग गर्नुभयो।
आउनुभयो।